दर्शकवृन्द नमस्कार। अक्टोबर महिनालाई हामी स्तन क्यान्सर सचेतना महिनाको रूपमा मनाउने गर्दछौँ। विश्वभरि नै सन् 2022 मा हेर्ने हो भने झन्डै 2 करोड भन्दा बढी मानिसहरूमा स्तन क्यान्सर पत्ता लागेको थियो। स्तन क्यान्सरको सचेतनाको लागि अक्टोबर महिनालाई पिङ्क रिबन अभियानको रूपमा मनाइने गरिन्छ। यो गुलाबी रङले सम्पूर्ण स्तन क्यान्सर भएका महिलाहरूका लागि आशा, त्यस्तै गरेर रोगसँग लड्न सक्ने शक्ति र सम्पूर्ण स्तन क्यान्सर भएका महिलाहरूसँग हामी सबैजना एकै ठाउँमा उभिएका छौँ भनेर एकताको सङ्केत गर्दछ। दर्शकवृन्द, आज हामी भक्तपुर क्यान्सर अस्पतालका वरिष्ठ क्यान्सर रोग विज्ञ डाक्टर रोशन प्रजापतिसँग स्तन क्यान्सरका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
डाक्टर, यो अक्टोबर महिना त हामीले स्तन क्यान्सर सचेतना महिनाको रूपमा लिएर मनाइरहेका छौँ होइन? यो स्तन क्यान्सर भनिन्छ, आजभोलि धेरैमा स्तन क्यान्सर भएको पनि सुनिन्छ। स्तन क्यान्सर चाहिँ कसरी हुन्छ, किन हुन्छ?
कुनै पनि क्यान्सरको हुने कारणहरू भनेको जहिले पनि एउटा त वंशानुगत पनि हुने गर्दछ होइन।
हजुर।
भनेपछि अर्को चाहिँ अब लाइफस्टाइलहरू हामीहरूको पहिलाको र अहिलेको लाइफस्टाइलमा हामीहरूको धेरै चेन्जेसहरू छ। अहिले अब महिलाहरूमा स्तन क्यान्सरको सम्भावित अर्को हाई रिस्क भनेको जस्तै अब यदि कसैको महिनावारी चाहिँ अलिकति चाँडै स्टार्ट भएको छ भने होइन, अब 11 वर्षभन्दा अगाडि सुरु भएको छ र 55 वर्षभन्दा पछिसम्म पनि यदि कसैको महिनावारी भइरहेको छ रहेछ भनेदेखि चाहिँ त्यो पनि एउटा हाई रिस्कमा पर्दछ।
हजुर।
र त्यही भएको हुनाले अर्को भनेको स्तनपान गराएको हुनु पऱ्यो। त्यो भनेको मतलब नि समयमा नै बच्चा जन्माएर स्तनपानहरू गरेको हुनु पऱ्यो होइन। अब यिनीहरू नै स्तन क्यान्सरको चाहिँ प्रमुख कारक तत्त्वहरू हुन्।
डाक्टर, जस्तो अब हामीले ब्रेस्ट क्यान्सरको कुरा गर्दा नि होइन, धेरै क्यान्सरै भएर अस्पताल पुग्नु भएको महिलाहरूलाई पनि थाहा भएको हुँदैन कि अघिल्लो दिनसम्म पनि कि मलाई ब्रेस्ट क्यान्सर छ भनेर होइन। प्रायः कस्तो खालको लक्षणहरू देखियो भने चाहिँ हामीले ब्रेस्ट क्यान्सर हो कि भनेर चाहिँ थाहा पाउने त?
जहिले पनि हामीले यदि कुनै पनि शरीरमा कुनै पनि अङ्गमा यदि अस्वाभाविक परिवर्तन चेन्जेसहरू आइरहेछ भनेदेखि त्यसलाई परीक्षण त हामीले गर्नै पर्यो।
हजुर।
अब स्तनमा पनि प्रायः जसो ढिला हुने कारणहरू भनेको जबसम्म उसले नोटिस हुने गरिकन थाहा पाउने र याद हुने गरिकन त लक्षणहरू देखा पर्दैन तबसम्म कसैले पनि वास्ता गरेको हुँदैन होइन।
हो हो हो।
अब हामीले याद गर्ने भनेको यदि स्तनमा चाहिँ घाउ भएर आउन थाल्यो अथवा चाहिँ गिर्खाहरू अलिक बाहिरबाट देखिने गरी ठुलो भएर आयो, छालाहरू चेन्जेस आयो रहेछ भनेदेखि चाहिँ हामीले बाहिरबाट देखिने यी लक्षणहरू भयो, यो पनि स्तन क्यान्सरको लक्षण भयो।
भयो भने
यदि यो बाहेक पनि यदि हामीले सुरुकै अवस्थामा पत्ता लगाउने हो रहेछ भनेदेखि चाहिँ हामीले नियमित रूपमा आफ्नो स्तन चाहिँ आफूले परीक्षण गरिराख्नुपर्ने हुन्छ त्यसमा होइन।
हजुर।
जस्तै चाहे नुहाउँदाखेरि होस्, चाहे चाहिँ अब लुगा फेर्दाखेरि होस् या सुतेको बेलामा पनि, जस्तै हामीले चाहिँ अब ऐनाको अगाडि उभिएर कम्मरमा हात राखेर चाहिँ हामीले हेर्ने, दुईवटा स्तन चाहिँ बराबर छ कि छैन आकारको हिसाबमा, या चाहिँ त्यसमा कुनै कलरमा चाहिँ रङमा परिवर्तनहरू आएको छ कि होइन।
हजुर। आकारको विचार गर्नु पर्यो। हजुर। हजुर।
कहिलेकाहीँ स्तन क्यान्सर अलिकति एडभान्स स्टेजमा चाहिँ बाहिरी छालाहरूमा पनि परिवर्तनहरू आउने गर्दछ होइन।
हजुर।
त्यसलाई त्यो भनेको लगभग कहिलेकाहीँ तेस्रो स्टेजको क्यान्सरहरू भयो र त्यो चिज हामीले आफूले पनि देख्न सकिन्छ।
हजुर।
भनेदेखि अर्को ब्रेस्ट सेल्फ एक्जामिनेसन, त्यो यो चाहिँ कुन बेला गर्ने भनेर भन्दाखेरि यदि महिनावारी भइराखेकोहरूमा चाहिँ महिनावारी भएको पाँचौँ दिनमा भनौँ, पाँचौँ वा सातौँ दिनमा गर्ने र महिनावारी सुकिसकेकोहरू महिलाहरूमा उनीहरूले कुनै पनि एउटा महिनाको एउटा डेटलाई फिक्स गरेर, जस्तै अब देब्रे स्तन जाँच गर्नु छ रहेछ भनेदेखि देब्रे हातलाई चाहिँ टाउको पछाडि राख्ने र दायाँ हातको तिनवटा औँलाले घडीको सुईतिर चाहिँ सबै ठाउँमा चाहिँ जाँच गर्ने।
हजुर हजुर। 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 हजुर।
यसो गर्दाखेरि कहिलेकाहीँ गिर्खाहरू छ रहेछ भनेदेखि भेटिन्छ, भित्रको गिर्खाहरू होइन। र त्यसरी नै दायाँको जाँच गर्दाखेरि चाहिँ दायाँ हातलाई पछाडि राखेर बायाँ जाँच गर्ने भयो। यो चाहिँ हामीले बिना लक्षण थाहा पाउनुपर्ने भयो। र यदि लक्षण नै हामीले हेर्ने हो रहेछ भनेदेखि जस्तै गिर्खाहरू, घाउहरू वा स्तनको छालाहरूमा परिवर्तनहरू आएको छ रहेछ भनेदेखि चाहिँ हामीले त्यसलाई स्तन क्यान्सरको लक्षण हो कि भनेर जाँच गर्न सकिन्छ।
हो। हजुर। जस्तो नि डाक्टर, महिनावारी हुने बेलातिर कतिपय महिलाहरूले चाहिँ मेरो स्तन दुख्यो भन्दै आउनुभएको हुन्छ कि, अनि यसरी स्तन दुख्दैमा पनि फेरि यो क्यान्सरको लक्षण हुनसक्छ त? धेरै जसो डर आएर चाहिँ महिनावारी हुने हुने पिरियडमा आउनुभएको हुन्छ। अनि अर्को कुरा भने चाहिँ धेरैजनाले जस्तो स्तनमा देखिएको हरेक गाँठागुठी क्यान्सर हुन सक्छन् कि सक्दैनन् भनेर पनि सोध्नुहुन्छ।
के छ?
यो महिनावारी हुने बेलामा स्तनमा गिर्खा जस्तो देखिनु र स्तन दुख्नु भनेको नर्मल फिजियोलोजी नै हो।
हजुर,
त्यसमा चाहिँ तर स्तनमा जुन देखिने कुनै पनि गाँठाहरू चाहिँ सबै क्यान्सरै हुन्छ भन्ने छैन होइन।
छैन, हजुर।
त्यसलाई चाहिँ हामीले साधारणतया ट्युमर भनेर जुन भन्छौँ त्यो हाम्रो शरीरको कुनै पनि छालाहरूमा पनि हुनसक्छ। कहिलेकाहीँ बोसोको डल्लाहरू वा मासुको डल्लाहरू चाहिँ वर्षौँदेखि बसिराखेको हुन्छ तिनीहरू होइन।
हजुर।
त्यस्तै स्तन क्यान्सरमा पनि जुन स्तनमा पनि भनौँ गिर्खाहरू देखिने बित्तिकै क्यान्सरै हुन्छ भन्ने पनि छैन। त्यसलाई हामीले चिकित्सकमा तर गिर्खा देखिने बित्तिकै इग्नोर व्यवस्था गर्नु भएन त्यसलाई होइन।
हजुर।
त्यस्तो बेलामा हामी चिकित्सकमा गएर चाहिँ जाँचहरू गर्नुपर्ने हुन्छ र चिकित्सकले त्यस्तो गिर्खा देखिने बित्तिकै कहिलेकाहीँ एफएनएसी भनेर भन्छौँ, साधारण चाहिँ एउटा सिओले जाँच गरेर हेर्ने विधिहरू छ।
हजुर। हजुर, हजुर।
त्यो त्यस्तो आत्तिनु पर्ने त्यस्तो ठुलो जाँच केही पनि होइन है। त्यसलाई त्यो जाँच गरिसकेपछि साधारण ट्युमर हो वा चाहिँ क्यान्सर हो भन्ने कुराहरू त्यसैबाट पनि थाहा हुन्छ।
डाक्टर, जस्तो यहाँ त भक्तपुर क्यान्सर अस्पतालमा हुनुहुन्छ होइन, दिनहुँ धेरै बिरामीहरू यहाँकोमा ठुकिनुहुन्छ। नेपालको कुरा गर्दाखेरि चाहिँ सुरुमै स्तन इक्जामिनेसन गरेर परीक्षण गरेर मलाई यस्तो हो कि भनेर आउनुहुन्छ कि कस्तो अवस्थामा चाहिँ बिरामी आइपुग्नुहुन्छ?
पहिलाभन्दा त अहिले अलिकति सिनारी चेन्ज भइसकेको छ।
हजुर, हजुर।
हाम्रोमा अहिले अवेरनेसहरू पनि धेरै हुने गरेकोले प्रायः जसो अब अलिकति सहरतिरकोहरू चाहिँ अलिक एजुकेटेडहरू उनीहरूले ब्रेस्ट सेल्फ एक्जामिनेसन गर्ने गरेर चाहिँ उनीहरूको सुरुको अवस्थामा हो कि भनेर जचाउन आउनेहरू पनि छ। तर त्यो तथ्याङ्क अलिक धेरै कम छ अहिले।
हजुर।
बढी जसो चाहिँ अलिक हाम्रो सहरभन्दा बाहिरकोहरू चाहिँ एडभान्स स्टेजमै आउँछन् उनीहरू, किनभने उनीहरू एकदम व्यवस्था गरिराखेको हुन्छ उनीहरूको चाहिँ होइन।
ओहो।
जबसम्म चाहिँ त्यो स्तन एकदमै ठुलो भएर एकदम पाकेर एकदम घाउ भइसकेपछि चाहिँ उनीहरू नजिकमा चेकअप गराउनु जाने र नभएपछि मात्र आउने यतापट्टि बढी चलन छ। जुन बेलामा चाहिँ उनीहरूको कहिले कहिले इन्क्युरेबल स्टेज 4मा पनि आउनुहुन्छ उहाँहरू। तर अब सहरतिर चाहिँ अब एटलिस्ट सबभन्दा बढी चाहिँ सेकेन्ड स्टेज थर्ड स्टेज चाहिँ अहिले अलिकति अवेर भएर चेकअप आफै चेक गर्न जाने र अहिले म्यामोग्राम गर्न जाने होइन, प्राइभेटमा पनि गएर चेकअप गर्न जाने गरेर चाहिँ सेकेन्ड थर्ड स्टेजमा आउनेहरूको सङ्ख्या पनि छ नि त छ अहिले।
हजुर। हजुर। भनेपछि त सबभन्दा पहिले हामीले बुझाउनु पर्ने भनेर त आफ्नो स्तनको परीक्षण आफै गरौँ भन्ने कुरा नै बुझाउनु पर्ने जस्तो देखियो सबभन्दा पहिले होइन?
हजुर हो, त्यही भएर अवेरनेस नै सबैभन्दा ठुलो कुरा हो।
हजुर। हजुर।
यदि सुरुकै अवस्थामा हामीले पत्ता लगायो रहेछ भनेदेखि चाहिँ यसलाई हामीले जस्तै पूर्ण रूपमा निको पनि पार्न सक्छौँ। अब विदेशको र अब हाम्रो तथ्याङ्कहरू हेर्ने हो रहेछ भने वर्ल्डको अलिक डेटाले लगभग 2 करोड जति 2022मा नयाँ क्यान्सरका बिरामी थपेका थिए त्यसमा, र त्यसमा पनि स्तन क्यान्सर चाहिँ लगभग दोस्रो स्थानमा होइन, दोस्रो लङ क्यान्सर पहिलो स्थानमा भए पनि पर्सेन्टेज वाइज चाहिँ 1% पनि फरक छैन, लगभग 0.9 0.8 जति पर्सेन्टेजको हिसाबमा मात्र फरक हो उनीहरूको चाहिँ होइन।
हजुर। दोस्रो स्थानमा। हजुर। हजुर।
तर उनीहरूको चाहिँ के छ भनेर भन्दाखेरि तर मृत्यु दर चाहिँ स्तन क्यान्सरबाट हुनेमा चाहिँ चौथोमा पर्दछ, सबभन्दा बढी डायग्नोसिस हुने भइकन पनि 2020मा त नम्बर 1मै थियो।
हजुर। हजुर।
पुरुषलाई हुने एकदम दुर्लभ, तर महिलालाई मात्र हुने भइकन पनि त्यसको मेन कारण भनेको चाहिँ उनीहरूकोमा स्क्रिनिङ बढी छ उनीहरूकोमा चाहिँ होइन।
हजुर, हजुर।
अब हाम्रोमा सेकेन्डमा जस्तै पाठेघर, उनीहरूको पाठेघर चाहिँ पाँचौँ छैठौँ स्थानमा मात्र छ। हाम्रो हुनुको कारण भनेको चाहिँ यो स्क्रिनिङहरूको अभावको कारणले गरेर नै हुन्छ।
अभावको कारणले। हजुर। जस्तो नि डाक्टर, तथ्याङ्क हेर्दा त 0.5 देखि 1% जति त पुरुषलाई पनि स्तन क्यान्सर हुन सक्ने देखिँदो रहेछ होइन?
हजुर।
नेपालमा चाहिँ कतिको बिरामीहरू त्यस्तो पुरुषमा स्तन क्यान्सर देखिएको छ, कस्तो अवस्था छ?
नेपालमा पनि अब तथ्याङ्कहरू हेर्दाखेरि हाम्रो 1% हुँदाखेरि भन्दा पनि कम नै छ हाम्रो पनि।
ए हजुर।
तर उनीहरू चाहिँ तर कहिलेकाहीँ चाहिँ पुरुषहरू चाहिँ आफ्नो स्तनको क्यान्सर भयो भन्दाखेरि उनीहरूले एक्सेप्ट चाहिँ गर्दैन, पत्याउँदैन, उनीहरू पत्याउनु गाह्रो मान्छन् होइन यसमा पनि।
हजुर।
तर अब क्यान्सर चाहिँ पुरुषलाई पनि नहुने भन्ने चाहिँ छैन। त्यही भएको हुनाले हामी पुरुषलाई हुने स्तन क्यान्सरसँग पनि अलिकति सचेत हुनुपर्ने हुन्छ।
छैन, हजुर।
हामीले पनि पुरुषहरूले पनि कुनै पनि अब त्यस्तो चेन्जेसहरू आएर छ भनेदेखि चाहिँ स्तन क्यान्सर हो कि भनेर चेकअप चाहिँ गराउनु पर्ने हुन्छ।
हजुर। जस्तो घर परिवारमा नि होइन, जस्तो आमालाई छ अथवा चाहिँ आफ्नो दिदीहरूलाई छ भने यो स्तन क्यान्सर वंशानुगत रूपमा आउने कतिको सम्भावना हुन्छ र कस्ता महिलाहरू चाहिँ बढी मात्रामा जोखिममा हुनुहुन्छ स्तन क्यान्सरको?
यो स्तन क्यान्सर चाहिँ 5 देखि 10% जति पनि स्तन क्यान्सर भएकाहरू छन् त्यसमा अब लगभग 5 देखि 10% चाहिँ वंशानुगत नै हुने गर्दछ।
हजुर।
यो चाहिँ शरीरमा हाम्रो बडीमै ब्राका जिन भन्ने एउटा हुन्छ र त्यो यदि इनकेस के अरे म्युटेसन भइरहेछ भनेदेखि चाहिँ के आफूभन्दा पछिल्लो पुस्तालाई वा परिवारमा अरूलाई पनि हुने सम्भावना चाहिँ बढी नै हुने गर्दछ।
हजुर।
यो वंशानुगत कस्तोलाई र कहिले चाहिँ छ कि भनेर शङ्का गर्ने भने भन्दाखेरि यदि परिवारमा कसैलाई चाहिँ 40 वर्षभन्दा अगाडि यदि स्तन क्यान्सर भएको छ रहेछ भनेदेखि चाहिँ होइन।
हजुर,
किन भन्दाखेरि उमेर बढ्दै जानु चाहिँ स्तन क्यान्सर पनि एउटा कारक तत्त्व भए पनि, तर 40 वर्षभन्दा कम उमेरका भएरहेछ भनेदेखि त्यो वंशानुगत हुने चान्सेस हाई हुन्छ एक त।
हजुर, हजुर, ए,
दोस्रो कुरा चाहिँ यदि कसैलाई चाहिँ दुइटै स्तनको क्यान्सर भएको छ अथवा चाहिँ स्तन क्यान्सर र डिम्बाशयको क्यान्सर भएको छ अथवा परिवारमा कसैलाई डिम्बाशय र अर्को स्तन क्यान्सर भएको छ भनेदेखि चाहिँ होइन, त्यस्तो बेलामा वंशानुगत हुन सक्दछ।
भने हजुर, हजुर,
र परिवारमा यदि कसैलाई मेललाई पुरुषलाई पनि स्तन क्यान्सर भएको छ र अरूलाई पनि क्यान्सर भएको छ रहेछ भनेदेखि चाहिँ एकभन्दा बढीलाई भनौँ न, यो डिम्बाशय र स्तन क्यान्सर भएको छ रहेछ भनेदेखि कहिलेकाहीँ त्यस्तो चाहिँ वंशानुगत हुन सक्ने सम्भावना बढी हुन्छ।
हजुर, भनेपछि फेमिली हिस्ट्री हेरेर अलिक बढी सचेत हुनु पर्यो होइन।
हजुर हजुर।
अनि डाक्टर, जस्तो जहिले पनि अब स्तन क्यान्सरको कुरा गर्दा परीक्षणको कुरा आउँछ होइन, जस्तो म्यामोग्राम भन्यो अनि त्यस्तै गरेर हजुरको चाहिँ अल्ट्रासाउन्ड भनिन्छ, यो कहिले गर्ने अनि कति कति समयको अन्तरालमा चाहिँ आफ्नो स्तनको चाहिँ परीक्षण गर्दाखेरि चाहिँ राम्रो हुन्छ? जस्तो एकचोटि गरिसकेपछि कति समयपछि गर्दाखेरि हुन्छ?
हामीले के भन्छौँ भन्दाखेरि अब ब्रेस्ट सेल्फ एक्जामिनेसन चाहिँ स्वयं गर्ने चाहिँ 20 वर्ष भइसकेपछि हरेक महिना चाहिँ आफूले गर्न सकिने नै भइहाल्यो।
महिनामा त्यो त हजुर, हो हो,
तर यदि परिवारमा कसैलाई अहिले हाई रिस्क छ, परिवारमा कसैलाई अलरेडी छ रहेछ भनेदेखि चाहिँ हामीले लगभग 25 वर्षदेखिबाट नै स्तनको चाहिँ अल्ट्रासाउन्डहरू जाँचहरू चाहिँ गर्न सुरु गर्दा हुन्छ हामीले होइन।
हजुर,
तर म्यामोग्राम चाहिँ हामीले 40 वर्षपछि मात्रै हामीले गर्न चाहिँ रेकमेन्ड गर्छौँ।
गर्छ, हजुर,
र 40देखि 44 वर्षसम्म चाहिँ स्वेच्छाले भनेर भन्छौँ अहिले अमेरिकन क्यान्सर सोसाइटीको गाइडलाइन अनुसार चाहिँ।
हजुर,
र त्यसपछि 45 वर्षपछि चाहिँ वर्षमा एकचोटि, अनि 50 वर्षपछि चाहिँ अब यदि सबै ठिकै छ, नर्मल छ रहेछ भनेदेखि चाहिँ 2 वर्षमा एकचोटि गर्दा पनि हुन्छ त्यसमा चाहिँ।
हजुर, हजुर,
हजुर। तर अब त्यो अब हाई रिस्क छ कि छैन, घरमा परिवारमा केही छ कि छैन, त्यो सबै कुरामा चाहिँ डिपेन्ड हुने गर्दछ।
हजुर। अब उपचारको कुरा गरौँ न। स्तन क्यान्सर भन्न साथ पनि सुरुमा त डराइन्छ नि त होइन, क्यान्सर भन्न साथ मृत्युलाई सम्झिन्छ।
हजुर।
यसको उपचार चाहिँ कतिको सफल छ नेपालमा र उपचार सम्भव छ कि छैन? नेपालमा हामी उपचारको अवस्था चाहिँ कस्तो छ नेपालमा चाहिँ?
हामीले क्यान्सर भन्ने बित्तिकै निको नहुने रोगको रूपमा लिइन्छ प्रायः जसो सबैले होइन।
हजुर, हो हो हो,
तर क्यान्सर निको हुने रोगमध्येमै पर्दछ। तर यो चाहिँ यदि समयमा नै यसलाई रोगलाई पत्ता लगायौँ र समयमा सही उपचार गरिरहेछ भनेदेखि यो पूर्ण रूपमा निको पनि हुने गर्दछ। र यसको उपचार विधि भन्ने हो रहेछ भनेदेखि हाम्रो नेपालमा अहिले सबै उपचार विधिहरू छ। जस्तै क्यान्सरमा प्रयोग हुने उपचार विधि भनेको एउटा त सर्जरी अपरेसन भइहाल्यो जहिले पनि होइन।
हजुर,
यो अपरेसन गर्न पाउनु भनेको चाहिँ निको हुने अवस्था क्यान्सर भनेर बुझ्नुपर्छ एउटा। अर्को केमोथेरापी, जसलाई चाहिँ अब यो क्यान्सरको कोशिकाहरूलाई चाहिँ मार्नमा प्रयोग गरिन्छ, यो चाहिँ नसाबाट दिने हुन्छ।
हजुर, हजुर,
त्यसै एउटा रेडिएसन विकिरणबाट दिने एउटा उपचार विधि भयो। अर्को त्यो बाहेक चाहिँ इम्युनोथेरापीहरू भने अहिले हिजोआज प्रयोग गरिन्छ।
हजुर, हजुर,
र लेट स्टेजमा चाहिँ हाम्रो टार्गेट थेरापीहरू पनि छ हिजो आज धेरै होइन। यो सबै उपचार विधिहरू हाम्रो नेपालमै उपलब्ध छ।
हजुर,
अब यसको लागि तर अब कुन उपचार गर्ने भन्ने कुरा चाहिँ क्यान्सरको स्टेज र क्यान्सरको बायोलोजीमा पनि डिपेन्ड हुन्छ। कसैकोमा अब हर्मोन स्ट्याटस पोजिटिभ छ भनेदेखि उसले लामो समयसम्म हर्मोनहरू पनि लिनुपर्ने पनि हुन्छ। अब इम्युनोथेरापी वर्ष दिनसम्म पनि लिनुपर्ने पनि हुनसक्छ यसमा चाहिँ होइन।
हजुर,
र यसको लागि खर्च हामीले हेर्ने हो रहेछ भने यदि अपरेसन मात्र गर्ने हो रहेछ भनेदेखि लगभग 50-60 हजारले पुग्ने भयो, त्यो स्टेज अनुसार डिपेन्ड हुने भयो।
हजुर, स्टेज अनुसार, हजुर,
हजुर, यदि अब केमोथेरापी, रेडियोथेरापीहरू सबै इम्युनोथेरापी गर्नु पऱ्यो भने यसलाई लगभग लगभग 1 लाखदेखि लिएर 20-25 लाखसम्म पनि पर्न सक्छ। तर त्यो चाहिँ स्टेज र क्यान्सरको सेल बायोलोजीमा डिपेन्ड हुन्छ।
हजुर, हजुर, भनेपछि पुरा उपचारको खर्च त्यति कि एक साइकलको?
यो पुरा उपचारको खर्च भयो। हजुर
हजुर, जति चाँडो परीक्षण भयो, जति चाँडो पत्ता लाग्यो उति चाँडो निको हुने भयो होइन?
हजुर। त्यही भएर सकेसम्म सुरुकै अवस्थामा पत्ता लाग्यो रहेछ भनेदेखि कहिलेकाहीँ यो सर्जरी मात्र गरेर केही पनि गर्नु नपर्ने पनि हुन पनि सक्छ यसमा चाहिँ।
हजुर, हुनसक्छ। हजुर डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन। जस्तो कुनै पनि महिलाहरूलाई आफ्नो स्तनको क्यान्सर चाहिँ हुँदै नहोस् रोकथामको लागि के कस्ता हजुरका सुझावहरू छन्?
सकेसम्म चाहिँ महिलाहरूले एउटा अवेर भएर पहिला त बुझ्नु पर्यो होइन। र क्यान्सरका कारक तत्त्वहरू जस्तै मुख्यतया धुम्रपान, मद्यपान पनि गर्नु भएन महिलाहरूले।
हजुर,
समयमा नै बच्चा जन्माउने, बिहा गर्ने, बच्चा जन्माउने, त्यो बाहेक लाइफस्टाइलहरू अलिक चेन्ज गर्ने, एक्सर्साइजहरू गर्ने होइन।
हजुर,
अनि र नियमित रूपमा परीक्षण गऱ्यौँ रहेछ भनेदेखि चाहिँ यदि हामीले यो क्यान्सर यदि लागिहाल्यो रहेछ भने पनि सुरुको अवस्थामा चाहिँ पत्ता लगाएर पूर्ण रूपमा निको पार्न सक्छौँ।
हजुर, thank you doctor.